केटाकेटीहरू चाहिँ सन्दिप लामिछानेको बारेमा भद्दा मजाक गर्दाखेरि नमिठो तरिकाले फसे हैन, फसे नै भन्नुपर्छ, यो त फसेकै हो है। यो भद्दा मजाक गर्नुपर्ने वास्तवमा विषयवस्तु थिएन के, यो एकदमै सेन्सिटिभ विषयवस्तु थियो है। उनको बितेको समयमा के भएको थियो त्यो समयलाई कोट्याएर चाहिँ जबरजस्त भद्दा मजाक गर्न खोज्दाखेरि चाहिँ मलाई लाग्छ सबैभन्दा धेरै एकदमै चिन्तामा चाहिँ डाक्टर त्रिसला गुरुङ छिन् है। उनी ती मान्छे हुन् जसले चाहिँ कहीँ न कहीँ कतै न कतै आफ्नो परिपक्वता देखाउनु पर्ने थियो, तर त्यो परिपक्वता चाहिँ देखाउन सकेन मेरो विचारमा चाहिँ है। सो यो एकदमै भद्दा मजाकको कारणले चाहिँ सामाजिक सञ्जालमा उनको एकदमै चर्को विरोध भइरहेको छ कि।